यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार, के अरे, मेरो छोरो दोषी भएर ठहर गरेमा। ढकाल दिपेश नेप्लिज अनि तपाईँको सुर्खेत होइन, तल पनि दिपेश ढकाल भने अब यो पासपोर्ट हो भनेर तपाईँले बुझ्नुभयो नि। अब उमेर हेर्नुहोस् तपाईँको, 4 अक्टोबर 2009 हो। अनि यो पासपोर्ट बनेको मिति कहिले भयो तपाईँको? 22 जनवरी 2019, 21 जनवरी 2024, एक्सपायर भइसकेको छ होइन। अनि जन्ममिति त हेर्नुभयो नि, जन्ममिति डेट अफ बर्थ हेर्नुभयो कि 4 अक्टोबर 2009। अब भन्नु, अब तपाईँले दुबई सुबई लग्यो भने त्यो पनि विषयमा यहाँ हेर्नुहोस्, 2022मा मेरो छोरो के अरे दुबई घुमेर आइसकेको छ, जति कि 11-12 वर्षको उमेरमा होइन। धेरै शिक्षा दिएको छु मैले, तपाईँले भनिराख्नु पर्दैन, तपाईँले भनिराख्नु पर्दैन। यो डेटले अब बनेको यो पासपोर्टको डेटले अब तपाईँ हिसाब गर्नुहोस्, आजको दिनको आजको मितिसम्म 16 वर्ष 5 महिना 13 दिन हुन्छ। अब हेर्नुहोस्, यो अब मैले तपाईँलाई प्रश्न यो कुरा हालिदिएँ। अब तपाईँलाई कति लाज भयो संसारले। तपाईँले झुटो खेती, एउटा झुटोले मान्छेलाई, एउटा सानो नगरमा मान्छेलाई कुनै पनि सफल बनाउनको लागि, सफल भएको मान्छेलाई एउटा सानो एउटा झुटले पनि धेरै तपाईँलाई पछाडि धकेल्छ कि तपाईँको चरित्र तपाईँको चाहिँ एउटा अफवाहको रूपमा, क्यारेक्टरको रूपमा फैलाउनु रहेछ भने कति लाज भयो तपाईँको, हेर्नुहोस् त कति लाज भयो। किन भन्नुहुन्छ यस्तो पुष्टसम्म तपाईँलाई पुष्ट कुराको जानकारी छैन भने अहिले भनेर कति नमजा भयो होला। हेर्नुहोस्, तपाईँले भनिरहेको सवाल अब सब जति पनि यो भिडियो मान्छेले हेर्छ, यो मान्छेले केही न केही अलिकति अफवाह फैलाइदो रहेछ भन्ने कुरो बुझ्यो कि बुझेन? त्यही भएर हो म अस्तिबाट मैले यो जुन सिसिटिभी फुटेजको मैले जुनदेखिबाट भन्दै आएको छु, म पहिला पनि ठिक थिएँ, अहिले पनि ठिक छु, भोलि पनि म ठिक छु। मैले भनिरहेको कुरा त्यही हो। मेरो छोराको कुनै पनि कुराहरू पुष्टि हुन्छ भने म कुनै पनि हद सजायको दिनको लागि म राजी छु। म सरकारलाई म आफै भनिरहेको छु मैले। अनि तपाईँहरू जस्तो मान्छेले, तपाईँहरू जस्तो दुई चार तपाईँ लड्नुहोस् न इनिसा बहिनीको लागि, न्यायको लागि रोडमा पल्टिनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, तर तपाईँलाई त्यो अधिकार सरकारले दिएको छैन कि मेरो छोरालाई दोषी निर्दोष गराउने, दोष गराउने तपाईँलाई त्यो अधिकार कसैले पनि दिएको छैन। हेर्नुहोस् बहिनी होइन, तपाईँले अलिकति भाइरल हुने चक्करमा यो तपाईँलाई त हेर्छ त त्यत्रो तपाईँको टिकटक एकाउन्ट र फेरि तपाईँको यस्तो छ कि तपाईँको भिडियोमा मैले अहिलेसम्म कुनै पनि टिप्पणी गरेको छैन, केही पनि गरेको छैन। तपाईँ जस्तो मान्छेले यस्तो अफवाह फैलाएर मान्छेलाई किन भ्रमित गर्नुहुन्छ यार? तपाईँ आउनुहोस् बरु, तपाईँलाई यहाँ सुर्खेत आउनुहोस्, म टिकट काटिदिन्छु, प्लेन टिकट आते जाते म टिकट काटिदिन्छु, आउनुहोस् मेरो घरमा हेर्नुहोस्, बरु म यहीँ खाना खुवाउँछु, तपाईँलाई होटलमा राम्रो होटलमा व्यवस्था पनि गरिदिन्छु, आउनुहोस्, तपाईँले एक रुपियाँ खर्च गर्नु पर्दैन, म आउनुहोस्। अनि जाम्ला दुई भाइ बहिनी गएर घटना स्पोटमा हेरौँला होइन। अब चारजनाले गरे कि कतिजनाले गरे त्यो त पुलिसको छानबिनको विषय हो त, न तपाईँले बोलेर हुन्छ न मैले बोलेर हुन्छ। मैले त मेरो छोराले गर्न त्यस्तो काम गरेको छैन भन्न त पाएँ नि त। मेरो त धेरै पुष्टि छन्, मेरो धेरै आधार छ, म पनि धेरै विवेकशील मान्छे हो बहिनी, मेरो पनि धेरै दिमाग छ। यस्तो कुरामा तपाईँले सिकाउनु पर्दैन कि। टाइमको ख्याल गरेको छु मैले, यहाँ गएको टाइमदेखि लिएर सबै कुराहरू हिसाब किताब गरेको छु, स्पोर्टमा गएको छु। अनि त्यो जति पनि चारजना मान्छेले त्यो सेक्सुअल के अरे हेरेसमेन्ट अथवा सेक्सुअल फिजिकल रिलेसन गर्नको लागि कति टाइम लाग्छ अनि कति बजे घटनास्थलमा त मेरो छोरो 9 बजेर 3 मिनट 33 सेकेन्डमा यहाँबाट गएको प्रष्ट देखिया छ। त्यो सबै कुरो पुलिसले पनि पुष्टि गरेको छ। उहाँ 9 बजे र 30 मिनटमा सम्पूर्ण मान्छेहरू घटनास्थलमा पुगेका छन् भनेपछि अनि बिचरा तपाईँहरूले त्यसै पुष्ट अपुष्ट खबरलाई त्यसै भनेको छ, हत्या गरेको छ, हत्या गरेको छ, हत्या गरेको छ, बलात्कार गरेको छ। हामीले कहाँ भनेको छौँ र बलात्कार भएको छैन? बलात्कारपछि हत्या भएको त हामीले पनि त स्वीकारेका छौँ, तर को मान्छेले गर्यो, कसले गर्यो भन्ने कुरो त भोलि अनुसन्धानको पाटोले बताउने कुरा हो नि त। त्यो त तपाईँले र भन्दैमा मैले भन्दैमा हुने कुरा हो र? मेरो त मेरो छोरो परेछ, निर्दोष छोरो परेछ भन्ने त मैले पाएँ नि त, मेरो अधिकारको कुरा हो नि त। किनभने मसँग धेरै कुराहरूको छ, मैले संस्कार दिएको छु। सबभन्दा ठुलो कुरो विश्वास हो। तपाईँ आज भगवान् मान्नुहुन्छ कि तपाईँ कुन धर्मको हो, तपाईँ हिन्दू धर्मको हो कि इसाई धर्मको हो कि अथवा कुनै अरू धर्मको हो कि? मान्छे आज मन्दिर किन जान्छन्? एउटा विश्वासको लागि जान्छन्। म हिन्दू धर्मको मान्छे, मैले ढुङ्गालाई त्यसै पूजा गर्दैन, भगवान् छ भनेर मैले देखाएको पनि छैन, मैले विश्वासको साथ पूजा गरेको हुन्छु। कुरा बुझ्नुभयो? मैले विश्वास भगवान् छ भनेर मैले ढुङ्गालाई पूजा गर्ने हो। मैले भगवान् टक्कै आँखाले देखाएको छैन, भगवान् त्यो ढुङ्गालाई भगवान मानेर पूजा गर्ने हो। त्यो विश्वास एउटा मान्छे पैदा जुन हुन्छ नि, त्यो विश्वास मेरो त्यो छोराको लागि, संस्कारको लागि मैले दिएको विश्वास मसँग छ, त्यो कन्फिडेन्ट मसँग छ, त्यसरी मैले बोलिरहेको छु। बाँकी अब यो खोज अनुसन्धानको विषयको पछि त रिपोर्ट आइहाल्छ, त्यो त थाहा भइहाल्छ के भएको के भएको होइन भन्ने कुरो, त्यो सबै कुराहरू पछि थाहा नै भइहाल्छ। अहिले तपाईँ जस्तो मान्छेले, एउटा सबै कुराहरू फलोवर्स भएको मान्छेले यस्तो अफवाह नफैलाइदिनुहोस् प्लिज, यो राम्रो हुन्न। अब अहिले तपाईँलाई यो हेरेर मैले सम्पूर्ण कुराहरू हालिदिएको छु, तपाईँ नै आफै यसमा के अरे पङ्गु बनी राख्नु भएको छ, अनि किन यस्तो अपुष्ट समाचार फैलाउनुहुन्छ त? यो यति गरेर जरुरत पनि छैन, गर्न जरुरत पनि थिएन। अब के गर्नुहुन्छ तपाईँले? नगरौँ भनेर चुपचाप अब तपाईँको अब दुई चार दिन त साइलेन्ट भएर बसौँ भने अनि फेरि केही न केही आइहाल्यो हुन्छ, एउटा न एउटा कन्ट्रोभर्सी। तपाईँलाई त यस्तै यस्तै गरेर चर्चामा आएर उ गर्न तपाईँहरूसँग काम छ, कामै छैन, यस्तै गरेर यस्तै यस्तै गरेर तपाईँलाई फुर्सद होला। हामीलाई त आफ्नो काम छ, फुर्सद छ, तनाव छ, टर्चर छ। अनि यस्तो गर्दैन, अब भिडियो बनाउन यो बारेमा यार भयो, अब चुप्प बस्छु भने अनि फेरि यसो हेऱ्यो सामाजिक सञ्जालमा, अनि फेरि त्यो आइहाल्छ, अनि फेरि त्यसको जवाफ दिन मन लाग्छ, के गर्ने के? त्यो भएर बहिनी हेर्नुहोस्, तपाईँलाई के त्यस्तो कुरै सोच शङ्का केही यताउति छ भने आउनुहोस् सुर्खेत, जाम, दुई भाइ बहिना बसौँ, मेरै गाडीमा बसौँ, जाम्ला, म तपाईँलाई घटनास्थलसम्म पुर्याउँछु। त्यसको चाहिँ टेक्निकल पार्ट पनि कति टाइम लाग्दो रहेछ, यो यति टाइममा यो भित्र गर्न सकिन्छ कि सकिन्न, अझ यहाँ त बिचमा कति छ बाटामा सिसिटिभी फुटेजहरू एक एक छ बहिनी। नेपाललाई पनि कमजोर नसोच्नु, सुर्खेतलाई पनि कमजोर नसोच्नु, दुबई जस्तो भइसकेको छ। यहाँ एक एक क्यामेरा छ। अब मैले त्यो क्यामेरा, मेरो घरको क्यामेरा मैले बाहिर एक्सपोज गर्न पाएँ, देखाउन पाएँ, अरूको त कानुनी दायराभित्र त पर्दैन नि त, त्यो कानुनी एउटा मान्यता पाइँदैन नि त हामीले के अरे बाहिर एक्सपोज गर्न। त्यो भएर पुलिस प्रशासन त्यसै चुप लगाएर बस्या हुन्छ। यत्रो यहाँ जिल्लाको कमान्ड गरेर बसिराख्नु भएको छ एसपी साहब, डिएसपी साहबहरू, उहाँहरूलाई त्यसै नेपाल सरकारले त्यसै इन्टेलिजेन्सको रूपमा त्यसै नेपाल सरकारले त्यो भात खाएर बसाले हुन्छ। कति एक्सपिरियन्स छ, कति अनुभव छ उहाँहरूसँग, त्यो तपाईँलाई भन्दै हिँड्न पर्दैन कि। नेपाल प्रहरीले तपाईँलाई उहाँको आफ्नो अनुभवको बारेमा तपाईँलाई, मलाई अनि सबै मान्छेहरूलाई भन्दै हिँड्ने होइन कि, कुरा बुझ्नुभयो? उहाँहरूसँग नि त इन्टेलिजेन्स ब्युरोहरू छ, सिआइबीहरू आउनु भएको छ, चेक गरिसकेपछि भन्नुहुन्छ होला नि त। त्यो भएर अनावश्यक हल्लाको फैलाएर तपाईँले मान्छेलाई भ्रमित गर्ने काम आजदेखि बन्द गर्नुहोस्। तपाईँलाई केही समस्या हुन्छ, यताउति केही छ भने मसँग आउनुहोस्, टेकल टक गरेर गरौँला। ओके। यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार, के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
यो भिडियोलाई लाइक, कमेन्ट,